मकर राशि हुने जातक जातिकाहरूका लागि भदौको महिनामा के कस्तो लाभ, के कस्तो हानि र के कस्तो सावधानी रहला त? विशेष गरेर सूर्यको गोचरको प्रभाव तपाईको व्यक्तित्व जीवनहरूमा के कस्तो रहला त? विशेष गरेर आर्थिक पक्ष, सामाजिक पक्ष र धार्मिक पक्षको परिपाटोलाई हेर्दै जाने हो भने जुन मकर राशि भएका जातक जातिकाहरूका लागि निकै सकारात्मक पक्षहरू धेरै लिएर उपस्थित भएको छ र साथसाथै करिब 10वटा क्षेत्रहरूमा तपाईको पूर्ण लाभ प्राप्ति हुँदैछ भने करिब 5 क्षेत्रहरूमा विशेष गरेर सावधानी अपनाउनु पर्नेछ र साथसाथै यी सावधानी अपनाउने क्षेत्रहरूलाई विशेष गरेर सावधानी अपनाएर जीवनलाई सुखी, समृद्धि, सफलता प्राप्ति गर्नको लागि र यो महिनालाई उत्कृष्ट बनाउनको लागि के कस्ता कर्महरू गर्नुपर्दछ त, यो सम्पूर्ण विषयवस्तुहरू पनि विशेषमा आज जानकारी गराउनेछु। जसमा रहेको छ तपाईको लागि सूर्यको गोचर तपाईको लागि विशेष गरेर आठौँ भावमा रहने भएको कारणले गर्दा केही क्षेत्रहरू विवादात्मक रहनेछन्, केही क्षेत्रहरू अरिष्टप्रदायक रहनेछन्, तर पनि केही क्षेत्रहरूमा भने ठूलो लाभ प्राप्ति हुनेछ। किनकि हामीले जति हामी लड्दै गयौँ त्यति हामी सिक्दै जाने गर्दछौँ। त्यस्तै कारणले गर्दा केही सानोतिना चुनौतीहरू आउँछन् र ती चुनौतीहरूलाई पनि जसरी चुनौती आए त्यसरी समाधान गर्ने एउटा जुन बाण रूपी यन्त्र बनायौँ भने त्यसबाट हामी सफलता अवश्यमै प्राप्ति गर्न सक्नेछौँ। र साथसाथै विशेष गरेर ग्रह गोचरीय स्थिति हेर्दै जाने हो भने विशेष गरेर ठुला क्षेत्रहरूमा सफलता र केही क्षेत्रहरूमा सावधानीका क्षेत्रहरू रहेका छन् र यी सम्पूर्ण क्षेत्रहरूको बारेमा जानकारी भने यसै प्रस्तुतिमा म जानकारी गराउनेछु। मित्र अनि महानुभावहरू, तपाईँको परिवारमा, तपाईँमा अथवा तपाईँको सदस्यहरूमा यदि तपाईँ मकर राशिका व्यक्ति हुनुहुन्छ भने यो भिडियोलाई जरुर स्किप नगरेर अन्तिमसम्म हेरेर साथ दिनुहोला। र साथसाथै यदि हाम्रो यो ज्योतिष गुरु युट्युब च्यानलमा यदि पहिलोपटक जोडिनु भएको, पहिलोपटक भिडियोलाई प्ले गरेर हेर्दै हुनुहुन्छ भने जरुर हाम्रो यो च्यानललाई पनि सब्सक्राइब र भिडियोलाई जरुर एक लाइक पनि गर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। किनकि भदौको महिना निकै शुभ मानिने गर्दछ। भदौको महिनामा सूर्यनारायणको गोचर जुन भावमा भए तापनि सकारात्मक फलदायी विशेष रहने गर्दछ। किनकि सूर्यनारायण परम मूल त्रिकोण राशिमा, कुनै पनि ग्रह मूल त्रिकोण राशिमा, जुन कुनै पनि ग्रह मूल त्रिकोण राशिमा, स्वगृही राशिमा र उच्च राशिमा जब रहने गर्दछन् भने निकै बलशाली रहने गर्दछन्। सूर्यलाई आत्माको कारक, सूर्यलाई सरकारी जागिरको कारक, सरकारी क्षेत्रहरूसँगबाट आबद्ध भएका व्यक्तिहरू, सरकारी क्षेत्रहरूसँग जोडिएका काम कारोबारहरू र साथसाथै तपाईँले प्रेम सम्बन्ध सद्भावका विषयमा पनि पूर्ण सफलताहरू प्राप्ति गर्न सक्नुहुनेछ। मित्र अनि महानुभावहरू, भिडियोलाई धैर्य गरेर अन्तिमसम्म हेर्ने प्रयास जरुर गर्नुहोला। र अब सबैभन्दा पहिले ग्रह गोचरीय स्थितिलाई म अगाडि बढाउँदैछु। शनि ग्रह मीन राशिमा रहेर तेस्रो भावमा गोचर गर्नेछन्। तपाईको लागि तेस्रो भावमा रहने भएको कारणले गर्दा तेस्रो भावको शनिले निकै शुभ मानिने गर्दछ। तेस्रो भावको शनिको गोचरले जसले व्यक्तिलाई पराक्रमी बनाउने, पराक्रम बढाउने र साथसाथै व्यक्तिको आँट, साहस, कार्यक्षेत्रहरूमा विशेष वृद्धि योग र दाजुभाइ तथा छिमेकीबाट विशेष सहयोगहरू मिल्ने, साथहरू मिल्ने पावन समय पनि रहेको कुरा पनि यहीँबाट जानकारी गराएँ। र सूर्यको गोचर आठौँ भावमा विशेष गरेर सूर्यले स्वास्थ्य सम्बन्धी केही समस्याहरू दिन सक्छ, अचानक सङ्कट निम्तिन सक्छ, अचानक तपाईँको हाड जोर्नी नसाहरूसँग सम्बन्धित केही न केही समस्याहरू तपाईँमाथि रहन सक्दछन्। र साथसाथै कुनै पनि सरकारी काम होस् अथवा कर सम्बन्धी मामिलाहरूमा केही झैझमेलाहरू तपाईँको आउन सक्छ र आफू जुन कर्तव्य र जुन स्थानमा अडिग भएर बस्नुभएको छ, जुन सत्ता तपाईँले प्राप्ति गर्नुभएको छ, त्यो सत्तालाई भने कार्यभार राम्रोसँग निभाउनु होला, नत्र भने ठुलो सङ्कट छाउन सक्छ तपाईँमाथि सूर्यको आठौँ भावको गोचरले। अब रह्यो त्यस्तै गरेर गुरु कर्कट राशिमा यानि सातौँ भावमा। सातौँ भावमा देवगुरु बृहस्पति उच्च रहने भएको कारणले गर्दा बृहस्पतिको गोचरले वैवाहिक जीवनहरूमा सुख, दाम्पत्य सुखहरू, व्यापारमा सुखहरू, उन्नति, साझेदारी कार्यहरूमा ठुलो सफलता मिल्नेछ र भाग्य उदय र भाग्यवर्धक पावन समय पनि तपाईँको लागि रहेको कुरा पनि म यसैबाट पनि जानकारी गराउँछु। अब यो सामान्य हिसाबले ग्रहको गोचरीय स्थिति थियो भने अब 10वटा क्षेत्र यस्ता रहेका छन् जुन तपाईँको लागि निकै सफलतादायक, निकै शक्तिशाली, निकै भाग्यवर्धक योगको रूपमा पनि विशेष गरेर रहेका छन्। जुन पहिलो नम्बरमा रहेको छ व्यापार अनि व्यवसाय क्षेत्र। सातौँ भावको गुरुले पूर्ण दृष्टिले नयाँ लगानी, व्यापार व्यवसायहरूमा विस्तारहरूमा ठुलो उच्च अनि सफलता प्राप्ति गर्नेछ। अथवा तपाईँको कुनै पनि आफूमा भएको धन सङ्कलन गरेर त्यसबाट कुनै पनि एउटा आर्थिक पाटोलाई सुदृढ बनाउनुको लागि केही व्यवसाय गर्छु भनेका व्यक्तिहरूलाई व्यवसाय गर्नको लागि पावन समय रहेको छ। साझेदारी कार्य, पार्टनरसिपहरूमा गरिएका कामहरूबाट सोचेभन्दा पनि राम्रो नाफा कमाउन सकिनेछ। अथवा कुनै पनि संयुक्त लगानी गरेर कुनै पनि चलिएका अथवा कम्पनीहरू किन नहोस्, कुनै पनि चालिएका सानो कृषि फर्महरू किन नहोस् र कुनै पनि एक आपसमा गरिरहेका यी घर व्यवहारका कुराहरू पनि किन नरहुन्, यी सबै भने सम्पूर्ण रूपमा सफलता बन्नेछन्। पराक्रम र ऊर्जा। तेस्रो भावको शनिले गर्दा कार्यक्षेत्रहरूमा विशेष प्रभाव बढ्नेछ र जसले कठिन कार्यहरूलाई पनि सहजै बन्नेछन्, जसले तपाईसँग जुन कार्यहरू गर्दछन्, जुन कुराहरू ल्याउँछन् ती भनेका सकारात्मक बाटोबाट लाने गर्दछन्, जुन तपाईँको वार्ताकै माध्यमबाट ती समस्याहरूको समाधान हल भइरहने गर्दछ र हाम्रो सम्बन्ध पनि लामो समयसम्म टिकिरहने गर्दछ र व्यक्ति पराक्रमी हुने गर्दछ, ऊर्जाशील रहने गर्दछ। अब त्यस्तै गरेर रह्यो वैदेशिक रोजगार। वैदेशिक यात्रा अथवा विदेशसँग सम्बन्धित कामहरू रहेका बाधाहरू तपाईँका हट्नेछन् अथवा विदेशसँग सम्बन्धित वैदेशिक रोजगार होस् अथवा यी यस्ता क्षेत्रहरूसँग रहेका बाधाहरू रहेका थिए, कुनै पनि कामहरू अड्किरहेका थिए, कुनै कारणले भिजाहरूको अप्लाईमा समस्याहरू भइरहेका थिए भने त्यस्ता कार्यहरू पनि छिटो छरितो र सहजै तपाईँको कार्यहरूलाई अगाडि बढ्ने योगको रूपमा पनि विशेष गरेर रहेको छ। त्यस्तै गरेर अर्को नम्बरमा रहेको छ दाम्पत्य सुखहरू। पति पत्नीबीच साहसी अथवा आपसी समझदारी बढ्नेछ भने पारिवारिक वातावरण समधुर बन्दै जानेछ, जसले तपाईँको सिङ्गो परिवारलाई एउटा खुसीको साथमा बाँध्नेछ, जसले सपरिवारहरू मिल्न मिलनसार हुने गर्दछन्, एकको मर्मलाई अर्कोले बुझ्ने गर्दछ भने त्यो परिवार सदैव सुखी बन्ने गर्दछ, समृद्धिवान बन्ने गर्दछ र त्यही फल तपाईँको जीवनमा पनि दाम्पत्य जीवनमा भएको एउटा समधुर सम्बन्धले तपाईँको सिङ्गो परिवारलाई नै एउटा खुसी तुल्लिने वातावरण बन्न सक्दछ। सामाजिक प्रतिष्ठा। समाजमा व्यक्तिको निर्णय र नेतृत्व प्रशंसनीय रहनेछ र नयाँ जिम्मेवारी मिल्ने पावन समय पनि रहिरहेको छ। अथवा सामाजिक कार्यहरूमा लागिरहेका सामाजिक अभियन्ता भएर समाजमा भएका जुन कर्महरूलाई अगाडि बढाइरहेर निश्चित निकास पाउने ठाउँहरूसम्म पुर्याउने सामाजिक अभियन्ताले पनि जुन खोजिरहेको न्याय हो, न्याय पक्षहरूलाई पनि कहिले पनि कमजोर बनाउन नसकेर तिनीहरूलाई शुभतामा बदल्न सक्नेछन्, जसले त उनीहरू भने त्यो कर्म गर्दा उनीहरूलाई देवता सरह पुज्ने र उनीहरूको लोकप्रियता बढ्दै जानेछ। त्यस्तै गरेर लामो समयदेखि रोकिएका कामहरू कुनै पनि होला, आर्थिकको कारणले होला, कुनै पनि साथ सहयोगको कारणले होला, कुनै पनि यस्ता अड्किएका पुराना फाइलहरू छन् अथवा कामहरू छन् भने त्यस्ता अधुरा योजनाहरू पनि पूर्ण सुचारू भएर जानेछन् र ती कार्यहरू पनि पूर्ण सफलतायुक्त पनि रहनेछन्, जुन तपाईँको लागि निकै सकारात्मक रहनेछ, जसले तपाईँको धन सङ्ग्रह गर्ने अथवा धन सञ्चित क्षेत्रहरू पनि विशेष पावन बन्दै जानेछ मित्र अनि महानुभावहरू, र साथसाथै ती कार्यहरू पनि पूर्ण रहनेछन्। त्यस्तै गरेर अर्कोमा नम्बरमा रहेको छ धार्मिक तथा आध्यात्मिक क्षेत्रहरू। धर्म कर्म र सामाजिक सेवाका कामहरूमा रुचि बढ्नेछ भने जसले मानसिक शान्ति पनि दिनेछ। धार्मिक कर्मले व्यक्तिलाई यो जुन करुणासँग जोड्छ, प्रेमसँग जोड्छ, सहिष्णुतासँग जोड्छ, भाव र भावनासँग जोड्ने गर्दछ। त्यसैले व्यक्तिहरूको सम्बन्ध अटुट रूपमा अगाडि बढ्दै जानेछ, जसले कारणले गर्दा आत्मिक शान्ति प्राप्ति गर्नेछ मित्र अनि महानुभावहरू। छोटो दूरीको यात्रा, व्यवसाय अथवा मनोरञ्जनका लागि गरिने विशेष यात्राहरू विशेष फलदायक रहनेछन्, विशेष फलदायी साबित रहनेछन् मित्र अनि महानुभावहरू। र तपाईँका यी यात्राहरू विशेष मङ्गलमय रहनेछन्। जुन उद्देश्य, जुन कार्यको निमित्त यात्रा गर्नुभएको ती यात्राहरू तपाईँका छोटो समयमा पनि पूर्ण सफल बन्नेछन्। कानुनी मामिला, विवाद अथवा मुद्दा मामिलाहरूमा तपाईँको पक्ष निकै बलियो रहनेछ, जसको कारणले गर्दा तपाईँले विजय प्राप्ति पनि गर्न सक्नुहुनेछ। विशेष लाभको योगहरू पनि तपाईँलाई विशेष गरेर रहेको छ। कानुनी प्रक्रियाहरूबाट होस् अथवा प्रशासनिक क्षेत्रहरूबाट होस् अथवा राजनीतिक क्षेत्र वृत्तबाट पनि लडिरहेका व्यक्तिहरूले पनि विशेष गरेर कुनै न कुनै क्षेत्रहरूबाट भने सरकारी पक्षहरूबाट विशेष लाभ प्राप्ति गर्नेछन्, जुन तपाईँको लागि सबैभन्दा खुसीको क्षण पनि रहने गर्दछ। यी त तपाईँको लागि विशेष शुभ 10वटा क्षेत्रहरू रहेका थिए भने अब केही सावधानीयुक्त विशेष रिस्कयुक्त 5वटा क्षेत्रहरू पनि रहेका छन्। यी 5वटा क्षेत्र तपाईँको लागि विशेष खतरा रहेका छन्। जहाँ खतरा भनौँ त्यहाँ छुँदा के हुन्छ त करेन्ट लाग्दछ। हो, त्यस्तै गरेर तपाईँले पनि यदि झुकिएर बस भुलवश यदि यस्ता कर्महरू गर्नुभयो भने पनि तपाईँहरूलाई विशेष गरेर यहाँ ठुलो झट्का लाग्नेछ। आर्थिक होस्, सामाजिक होस्, जुनसुकै क्षेत्रहरूमा पनि विशेष झट्का लाग्दछ मित्र अनि महानुभावहरू। जुन पहिलो नम्बरमा रहेको छ स्वास्थ्य तथा शारीरिक ऊर्जा। आठौँ भावमा बसेका सूर्यका कारणले गर्दा हड्डी, आँखा र पेट सम्बन्धी समस्याले विशेष सताउन सक्छ। विशेष गरेर स्वास्थ्यमा ध्यान दिनुहोला। खानपानदेखि लिएर होस्, यात्राहरूदेखि लिएर होस्, विचार शक्तिहरूदेखि लिएर होस्, विशेष गरेर सतर्क रहनु, सावधानी रहनु सबैभन्दा उत्तम रहनेछ। शरीरमा विविध प्रकारका इल्युजनहरू, प्रभावहरू बढ्नेछन्। अचानक खर्च, औषधोपचार र नसोचिएको ठाउँहरूमा धन खर्च हुने पावन सम्भावना उच्च रहेको छ अथवा बलियो रूपमा रहेको छ मित्र अनि महानुभावहरू। अचानक धन खर्च हुँदैछ। सरकारी अथवा कर सम्बन्धी झमेलाहरू, कर राजस्व अथवा सरकारी कागजपत्रहरूमा लापरवाही गर्दा जरिवाना अथवा विवादहरूमा पनि तपाईँ पर्न सक्नुहुन्छ। त्यसैले सानो चिज रहेको छ, यसमा वास्ता नगरौँ भन्ने यस्ता कार्यहरू गर्नु हुँदैन। त्यसैले तपाईँको नजरमा पो त्यो सानो भयो र कानुनी प्रक्रियामा ऊ सबैभन्दा बलियो प्रमाण पनि बन्न सक्छ। त्यसै कारणले गर्दा कुनै पनि ठाउँहरूमा तपाईँले जुन विवादहरूमा पनि आफ्नो साँची बस्ने, आफ्नो साइनहरू राख्ने र आफू त्यहाँ प्रत्यक्ष भएको कुराहरू विशेष गरेर गर्नु हुँदैन र साथसाथै तपाईँको लागि विशेष ठुलो अनिष्ट पनि निम्त्याउन सक्छ। गोपनीयता भङ्ग, आफ्ना योजनालाई अरूलाई चाँडै सुनाउने बानीले गर्दा कामहरू बिग्रिन सक्दछ भने गोपनीयता विशेष गरेर कायम गर्नुहोला। सबैभन्दा ठुलो भनेको के हो त? गोपनीयता हो, आफ्नो सुरक्षा हो। गोपनीयता भनेको आफ्नो कुराहरू कार्य जबसम्म मिसन पुरा हुँदैन तबसम्म त्यो चिजलाई गोप्य नै राख्नुपर्दछ। हो, त्यही गोपनीयता पनि विशेष गरेर बिग्रन सक्छ, त्यसैले गोपनीयता विशेष गरेर कायम राख्नुहोला। सवारी साधन अथवा यात्रामा जोखिम, द्रुत गतिमा सवारी नचलाउनुहोला। दुर्घटना अथवा सवारी साधनहरूमा प्राविधिक खराबी पनि विशेष गरेर आउन सक्ने भएको कारणले गर्दा गाडीहरू चलाउँदा, गाडीमा यात्राहरू गर्दा, हिँडडुल गर्दाखेरि विशेष गरेर सावधानी रहनु पनि विशेष गरेर आग्रह गर्दछु भने यी त विशेष गरेर तपाईँका लागि विशेष सावधानीयुक्त क्षेत्रहरू रहेका थिए भने अब यसलाई शुभतामा बदल्नको लागि के कस्ता कर्महरू गर्नुपर्दछ त? किनकि यो महिनामा सूर्य आठौँ भावमा रहेका छन्। आठौँ भावलाई विशेष कष्टदायक, विशेष अनिष्टप्रदायक ठाउँ रहने गर्दछ भने जसले आइतबारका दिन सूर्य भगवानलाई जल चढाउने र शनिबारका दिन भोका व्यक्तिहरूलाई भोजन गराउनाले अथवा विशेष आर्थिक सहयोगहरू गर्नाले पनि विशेष तपाईँको जीवनहरूमा लाभ प्राप्ति हुन्छ, उन्नति मिल्दै जान्छ र साथसाथै ज्ञान बढ्नेछ, भक्ति बढ्नेछ, शक्ति बढ्नेछ, ऊर्जा बढ्नेछ, आध्यात्मिक प्रेमहरू बढ्दै जानेछ र साथसाथै जीवनहरूमा पक्कै पनि भक्तिको उदय र ज्ञानको उदय तपाईँको जीवनहरूमा प्राप्ति हुनेछ भन्दै आजको विशेष अनि पावन प्रस्तुतिबाट म तपाईँको चिरपरिचित गुरु ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण, राधे राधे, हरि ओम।